कोही छैन जागिर खाने ठाउँमा, देशव्यापी आन्दोलन छ चल्यो केनौ गोली। हुन्छ भने हुन्छ भन, तिमीले हुन्छ भने हुन्छ भन, नभन है भोलि भोलि। नेताज्यूलाई भेट्नु पर्ने सलाम पैसा बोकी, हामी निमुखाको कुरा नसुन्ने पो कि। जे काम पनि हुन्छ भने बाँड्छन् सधैँ ठिक, यो पाराले हुन्न म त भए अक्क बक्क, यो पाराले हुन्न म त भए अक्क बक्क, हजुर अक्क बक्क भए अक्क बक्क, हजुर अक्क बक्क।
नगर न, पहिले खेल्दा पैसा र आफ्नो पैसा जोडेर त खसी त ल्याइयो, कहाँ पो जाने हो? ओहो, हुन त आफूभन्दा ठुलो मान्छे लौरी बाहुन, लौरी बाहुन सोध्नु पऱ्यो। नगर है नगर। ओहो, लौरी त रहन्छ नि त। अनि कहाँ गयो तिमी? झन् लौरी जस्तो गन्ने मान्छेलाई यसो खसी लिएर आएको छु, भोज गर्न कहाँ जाने हो सल्लाह गर्न आएको। लौरै छैन, जान्छु म त घरमा लगेर बाँध्नु पऱ्यो। मेहा गर्न। के गर्ने, गाउँघरमा सबै मिलेर वनभोज जाउँला खाउँला भने कसैले टेर्ने होइन, कोही घर छैनन्, आफै गाउँघरको आउँछन् सल्लाह गर्छन् अनि कुरा गर्नु पर्ला। बसियोस्, म त गाउँघरतिर यसो बुझ्न जानु पऱ्यो, कोही छन् कि त्यही पनि बुझ्नु पऱ्यो। ओहो सङ्घरे कताबाट?
बाटैबाट आएको बाटैबाट जान लाग्यो, देखेनौ?
बाटैबाट आएको बाटैबाट जानु लाग्यो कुरो पनि। अनि के छ त हालखबर?
बुढी दुखिरहेछ भनेर भनौँ भने तिमी डाक्टर होइन, ठिकै छ।
हेर सङ्घरे, भोलि खेल्यौँ नि, यसो पैसा सङ्कलन भएको छ, मैले खसी ल्याएर आइसकेँ, कर्णालीको पुलतिर जाने वनभोज, तेरो के छ नि विचार?
फुक्क पातो कि कुरा गरे हेर न त्यहाँ, त्यत्रो दुःख गरेर यत्रो पैसा जम्मा गरेर हो, त्यो पैसो स्कुलमा लाउनु, खानेपानीको त्यहाँ त्यत्रो समस्या छ त्यसमा लाउनु, खाएर हुन्छ बुढा?
अब के होइन, हामी त खाने बानी पऱ्यो, खाने हो,
हट, यस्ता पातकीसँग के कुरा गर्नु?
गयो हुन्छ।
सिरीमा सिरी निकान्छ बतासै चल्यो, वनभोज जाने कहाँ होला सुन मेरी निर्माया।
ओए माखुरी, काम पाएको छैनस्? गीत गाउँदै बस्दै गरिरहेछस्।
सिउ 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 पाप लाग्ला है जे पाए त्यही बोल्दाखेरि। अनि क्यारी बस्नु र नाचेर बसिरहेको छु, घाँस काटे देख्दैनौ र? अनि के कुरा गर्नु, अब हाम्रो वनभोज जाने तयारी हुँदैछ अरे, त्यो के भन्छ अरे कर्णाली पुलतिर, त्यही भएर चाहिँ गीत गाउन सोच गराइरहेको के। अब जहाँ भयो नि गीत गाउने मै हो क्या र, अरू को छ र?
ए त गीत गाउने भए त नाच्ने त मै त होला नि।
हो हो, तिमी नै नाच्छौ, अरू को छ र? गाउने म, नाच्ने तिमी, अनि भइगयो नि।
अनि दुःख गर्ने चाहिँ म, मलाई खबर खाबर यताउता केही छैन। तिनीहरूले मलाई कसरी लैजाने रहेन रहेछन् म पनि हेरौँला।
अनि क्या कुरा अरे तिमीले? अनि नलग्ने हुन् कि लग्ने हुन् कि मलाई के थाहा, अनि सल्लाह गरेनौ र?
अब बिरेलाई गएर त्यसपछि के गर्नुपर्छ मलाई थाहा छ।
गाजे माझे
गयौ यो माया मारेर म बसेछु सिगानै छारेर ऐना हेरेर।
ओ वीरबहादुर कतादेखि आएको मन्द मुस्कान गीतसहित?
हे गाँजे माझे कता आउनु नि, बाटैबाट आएको।
वीरबहादुर ढुङ्गा खोता देउता मिले जस्तो भयो नि त मलाई त। पहिले खेलेको उता खसी ल्याएर आएको छु मैले। अब लाबुसीसँग गएको, लाबुसी ताल लाएर कता हो कता। आइडिया कुमार जाने बुझेको तै होस् बाबु। अनि कहाँ जाने होला वनभोज?
हे गाँजे माझे साँच्चै खसी ल्याएको हो भने?
ल्याइसकेर बाँधिसकेँ नि त मैले।
त्यस्तो भए एकछिन पख है, म केही आइडिया लगाउँछु।
लगा लगा
आइडिया आइडिया त्यो के नाली भन्छ नि।
आयो आयो कि कता कता आयो? नालीमा नजाने बाबु, नालीमा नजाने।
हे गाँजे माझे सोच्न दिएन।
ए सोध्न आएको, सोध्न।
हे गाँजे माझे होइन, त्यो के कर्णाली, कर्णालीको पुलमा हामी वनभोज खान जान्छौँ।
कर्णालीमा जाने हो?
कर्णालीमा
त्यसो भए त म त्यो हाम्रो छ नि त्यो झम्कुमारी के रे
माकुरी।
ए माकुरी, म त्योसँग छम छमै नाच्छु नि त्योसँग त। के हो पाप
ओहो ठिक छ, नाच्ने भनेकै माकुरीसँग रेडियो साइला हो।
हो नि,
अब यसो गरौँ पर्छ। हे गाँजे माझे सबैलाई खबर त गर्नु पर्यो नि, के कसो हो?
गर्नु पर्यो। जाउँ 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 जाउँ।
होइन है माया, त कहाँ जान लाग्छ यो झोला सोला बोकेर? त पनि पिकनिक जान लाग्छ कि क्या हो?
गएनन् पिकनिक सिकनिक, आफू त गायिका बन्ने मान्छे काठमाडौँ गइन्छन्।
ए गायिका बन्ने?
अनि त
अनि त्यो गाउँभरिका मान्छेहरू त त्यो हामी दुःख गरेर भैलो खेलेका थियौँ नि, त्यो पैसाले भ्रमण जाने पिकनिक जाने पो भन्दैछ नि त, तिनीहरूले के गर्ने?
आफू त हेर्न गायिका बन्ने मान्छे काठमाडौँ जानु छोडेर पिकनिक जानु पनि त भएन नि। त्यही भएर त्यो भैलेखेला पैसा छ नि, त्यो सबै पैसा जम्मा गरौँ भनौँ अनि सामाजिक कार्यमा लगाऊँ, बरु सबैलाई रोकौँ कि भैलो खेलेको पैसा पिकनिक जान दिनु हुँदैन।
अँ जाम जाम हिँड, सबलाई रोक्नुपर्छ।
जब मिलेर रोकौँला।
मेरी माया
हजुर
के छ त तिम्रो हालखबर?
ठिक छु,
अनि तिमी मलाई कस्तो लाग्छ?
एकदमै ह्यान्डसम,
मरी हेरे कस्तो। अनि तिमीले मलाई साँच्चीकै माया गर्छौ?
एकदमै मुटुदेखि।
अनि घुम्न जाने हो?
जाने
कहाँ जान मन छ तिमीलाई?
मलाई पोखरा।
ए त्यस्तो हो।
कस्तो के हजुर त
कति पर पर सर्छौ तिमी, अलि यता बस न।
भन्नु न, भन्नु न, सुनिरहेको छु।
अलि टाढाबाट माया गरे कहाँबाट हुन्छ त, अलि नजिक आए पो माया हुन्छ।
र नजिकै छु त
अब तिमीलाई जति भने पनि हुन्न, म त बोल्दैन।
मेरो राजा, नरिसाइस्यो न। I love you,
ए गाँजे माझे अनि के भने अरे फेरि भन त?
I love you मेरो राजा।
I love you. ए गाँजे माझे होइन, यो मैया लगाउने पनि हड्डी खुस्यो क्या हो।
के गर्छु यो तेरि सबले लोटायो नि।
क्या पाप हो भाइ। अनि के तालो तेरो मान्छे लडाउने हँ?
मलाई के थाहा त, मलाई सम्झेर मान्छेहरू यसरी लडाउँछन् भनेर।
अन्त वनमा जाँदैनस्?
जाँदैन, आफू त वनभोज त जान्न, आफू त गायिका बन्न काठमाडौँ हिँडे मान्छे।
जा जा, खुब गाई गाउने ठुलो फार्लेस
गएँ म त।
गयो भने त गायक रे, एउटा गीत आउने होइन गायक, जाऊ काम छैन।
हे गाजे माझे होइन है रेडियो साइला काका, म पनि जान्छु क्या खप्लन्डु गायक बन्न।
यस गाइस मान्छे जम्मा भइसक्यो होलान् वनमा जाने। खुरुकिन केटीले हेरेको छ, लडाएको छ काकालाई, मान्छे लडाउने मान्छेलाई।
हे गाजे माझे।
ओ भती लिन
होइन म त जान्न हो,
जान्ने हुन्छस् वनमा जानु पर्ला।
जानै पर्ने हो।
के गरे के?
होइन, यो मान्छे उतैबाट आयो फेरि उतै गयो बा, केही सामान बिर्स्यो कि क्या हो? अरे फेरि उतै गयो बा, होइन के नौटङ्की गरेर होला मान्छे नि, कस्ता कस्ता अचम्मका। ल होइन के नौटङ्की गरेर होला यो मान्छेले? ए त्यहाँ चराको खोर हुनुपर्छ पक्कै नि, यो चराइको खोर हेर्न गएको। म पनि एकपटक नै यो झोला यहीँ राख्छु, म नि गएर चराको खोर हेरेर आउँछु। छ्या, बुढा के के न गर्न गया होलान् भने त गन्ध नि कस्तो आएको। छ्या, आयो बुढा फेरि, गन्ध आउँदै गन्ध नि कस्तो आएको भने।
ओहो हो हो हो, बल्ल शान्ति पाइयो। ल हेर त, बुढो मान्छे भने त बुढो मान्छे पो रहेछ त, जुवान जस्तो कहाँ हुन्छ र? नाक चाहिँ किन थुनेको बाबु? यतातिर के छ त्यस्तो गनाउने के छ र?
गन्ध त गन्धै त आइरहेछ नि बाजे। यी अरू त अरू यो झार पनि गन्ध आइरह, सुँग्नु त
के नचाहिने कुरा गरे, झारकोले गनाउँछ?
जङ्गलै गनाइरह बाजे।
ल मलाई भन्नु खोजे क्या आइहाल्यो, भर्खर अघिको दिशा गरेर आएको गनाइरहेको थियो, त्यही भन्नु खोजे होला। होइन बाबु होइन, त्यस्तो होइन, यतातिर म अघि जङ्गल गएको थिएँ, त्यही गन्ध आइराख्यो होला सायद। बाबुको नियत चाहिँ मलाई ठिक लागेन है बाबु। तिमी चाहिँ लुखुर लुखुर उता किन पछि पछि गएको मेरो ठाउँनिर? मिठाईको डल्लो देखेको छौ क्या हो? त्यो खानालाई छ भनेर त्यही भएर गएको थियो क्या हो?
मलाई के थाहा त मिठाईको डल्लो थियो कि,
मान्छेले पेट काटेर कस्तो भइरहेछ, टोइलेट गइरहेको छु, उहाँ चाहिँ मिठाई खान लागेको जस्तो गरेर लुखु लुखुर लुखु लुखुर गइरहेको छ। के खालको मान्छे रहेछ हौ?
मलाई के थाहा त अब टोइलेटै गयो भन्ने कुरा। मलाई त चरा खोर्छ कि जस्तो लाग्यो।
यो कुरा चाहिँ छोडो बाबु, अनि बाबुको घर चाहिँ कहाँ पर्यो नि?
मेरो घर त पहाड हो बाजे, काम खोज्दै खोज्दै आएको। यो गाउँमा पनि हाम्रो आफन्ती छन् रे, त्यही भएर आयौँ।
को आफन्ती बाबु तिम्रो?
एकजना के भन्थे बाले भने लाउरे बाजे भन्ने छन् रे यो गाउँमा। तिनी हाम्रो एकदम नजिकको मान्छे रहेछन्, बरु बाजेले चिन्नु भएको कि?
कस्तो कुरा गर्छ बाबु, लाउरे बाबा त मै पो हो त बाबु।
ए तपाईँ?
अनि त।
ओहो ल बाजे, त्यसो भए मलाई त बाले त्यहीँ बस्नु भने खान्। तपाईँ त हेर्नुहोस् हाम्रो एकदम नजिकको मान्छे रे के,
नजिकको मान्छे
एकदम नजिकको। हेर्नुहोस् तपाईँको हाम्रो त झुटो काटो सबै मिल्दो रहेछ। तपाईँ त एकदम नाम चल्यो हाम्रो गाउँमा। हेर्नुहोस् लाउरे बाजे भनिसके त सक्यो क्या। म त्यहीँकै बाजे, हाँडी गाउँबाट डाँडामाथि झुपे भन्दा त हो उनकै छोरो हुँ म।
ए झुपेको छोरो जस्तो? झुपे त मेरो आफ्नै छोरो जस्तो पो हो त बाबु। ल उतै गएर कुरा गरौँ ल। ल जङ्गलमा चाहिँ साह्रै बस्नु राम्रो ठिक लागेको छैन कि।
ल जाम
ल हिँड,
जाम बाजे जाम, अब बाजेको घर अब यहीँ थाहा भइसक्यो।
ल हिँड। ल
ल जाउँ त जाउँ। ओहो बाजे चोट लाग्यो कि?
ओह चोट लाग्यो पो भन्छ, म साह्रै चोट लाग्यो।
यत्तरी राम्रो यत्तरी राम्रोसँग हिँड्न पर्दैन बाजे,
अब राम्रोसँग हिँड्ने बुढो मान्छे अनि त्यसपछि लोटिँदैन, बाटो यस्तो छ।
यस्तो बाटोमा। अनि
ल एउटा कुरा चाहिँ प्रमाणित भयो बाबु, तिमी त मेरो आफ्नै मान्छे रहेछौ हो, आफ्नै मान्छे रहेछ।
के कुरा? अनि त
ल हेर त, यस्तो बेला पनि मलाई सहयोग गर्यो मान्छे। ल हेर त, ल हेर मेरो घरै हिँडेछ। जाउँ गरेर जाउँ गरेर जाउँ।
कुरो बुझ्नु छैन बाजे।
ल ल हिँड,
बाजे तपाईँ चाहिँ मेरो मान्छे होइन जस्तो लाग्यो क्या अहिले।
किन नहुन। ल हेर बाबु, ल उठो उठो। ल हेर बाबु, यो मेरो आफ्नै घर हो,
हो घर चाहिँ राम्रो रहेछ है बाजे।
किन नआउन हो, लाउरे बाको घर पो हो त।
एकदम हेर्नुहोस् एकदम राम्रो पो भएर रहेछ त।
धेरै राम्रो छ, वरिपरि सबै राम्रो छ बाबु।
हो हे तेरि बाजे किन लोट्या?
के खालको मान्छे, आफ्नो मान्छे भने त दुःख दिनलाई म भन्थेँ, हो रहेछ प्रमाणित भयो होला। होइन अग्निदेखि म लोटिरहेको छु, के खालको मान्छे हो?
अतिथि देवो भव। म त घरमा आया पाहुनालाई स्वागत गर्नुभयो होला भन्ने माने लुवात त ताने बसे।
सारा गाउँको मान्छेले आफू बसेको कुर्सी मलाई बस्न दिन्छ अनि त के खालको मान्छे हो? सात पुस्तादेखि कार चढ्दै आएको लाउरे बाबु हो त। म बसेको कुर्सी पो तानेर बस्दो रहेछ हौ कहाँ, के खालको मान्छे हो? तेरो बाउले यस्तै संस्कार सिकाएको छ हँ?
हो ठ्याक्कै मिलाउनु भयो बाजे। मलाई बाले सिकाएकै त्यही हो, घरमा आएका पाहुनालाई स्वागत गर्नु भनेर।
अहिले चाहिँ शङ्का लाग्यो केटा, हाँडीको झुपेको छोरा होइन से त।
होइन यो बुढाले थाहा पायो कि क्या हो? ओहो मलाई त यो गाउँमा बस्नु छ, थाहा पायो भने त बर्बाद हुन्छ, थाहा दिनु हुँदैन। काटी कुटी झुप्याएकै छोरो हुँ के बाजे, त्यही त बाको बानी सर्या छ के र।
सही कुरो गरेछ केटा यार, तेरो बाउको ठ्याक्कै गुण सर्यो रहेछ। अहिले तेरो बाउको याद आयो मलाई त। लो कुरा सक्यो यति नै, मलाई उठा बाबु, फेरि लोटाउला है तैँले बुढो मान्छे।
नै नै लोटाउँदैन।
आइज
हे गाजे माझे को आएछ फेरि लाबुजी कहाँ?
क्या पाप यो लाबुजी?
यो रेडियोजी, लो आइज हो, यता आइज, लो आइज।
आउँदैछु आउँदैछु। लाबुजी नमस्कार।
अँ ल नमस्कार नमस्कार, ल नमस्कार नमस्कार नमस्कार।
हे गाजे माझे नमस्कार।
लाबुजी को भत्ताले लिएर आएको?
अँ
भत्त होइन खाते।
बाजे यिनीहरूले मलाई के भने, म दिम कि त्यताबाट केही जाने हो?
के खालको मान्छे हो त्यो मेरो? भक्त भन्ने भाते भन्ने मुख सम्हालेर बोल, मेरो आफ्नै नाति हो यो, लाउरे पछिको शेष भनेको यही हो, सम्मान गर्न सिक।
हे गाजे माझे अब के भने नि लाउरे काका, यो छ नि यो नाति, यसको थुतुनो पनि हजुरको जस्तै रहेछ, त्यही भएर भने नि त खाते कि कसो हो लाउरे बाको कुरो।
अँ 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 खाते खाते भने तैँले, खाते भने तैँले
लाबुजी कुरो त सही गऱ्यो नि, किन हान्नुभयो उसलाई?
कुरो सही रे, मेरो नातिलाई खाते भन्ने तँलाई ल खाते साथी नभन, मेरो आफ्नै नाति हो, म पछिको शेष खाने यही हो, इज्जत गर्न सिक।
अनि
ए गाजे माझे होइन रेडियो साइला काका, उठ उठ, कुरो त्यसो होइन कि लाबुजी, माफी दिनुहोस् के, माफी, गल्ती भयो।
ल ल भन।
हामी यो लड्न भन्दा पनि एउटा सल्लाह गरौँ भनेर आएको नि, कि कसो कुरो?
कस्तो कुरो ल भन्न त भन्।
कुरो के भने नि लाबुजी, अब यसपालिको तिहारमा भैलो पनि खेलियो, अब वनभोज पनि जाने भन्छन् क्यारे उता, के नाली भन्छन् त्यो, ए कर्णाली, कर्णाली कुरो सही गर्छन् के, कर्णालीतिर वनभोज जाने भन्छन्।
कर्णाली होला, कर्णाली।
अब गाउँको अलिकति गण्यमान्य बन्या लाउरे बा नै हो, त्यही भएर तपाईँले भने कसो नमान्लान् र भनेर हामी त यसो सोर्स लगाउन आएको है लाउरे बा।
लाबुजी उता भैलो खेलेको पैसा आदि अनि मेरो पैसा भएको पैसा आदि जोडेर खसी लिएर आएको थिएँ। अब यहाँ हजुर जस्तो मान्छेलाई देखाउनु भने खसी काँधो बोकेर ल्याएको, अब ताल लगाएको यही बाटो फेरि पसौँ भनेर पस्याएको, हजुर फ्यात्तै यहाँ भेटिहाल्नु भयो। अहिलेको कुरो के हो भने क्लियर हजुरसँग पावर लगाउनै आएको हामी त।
ल दुइटैले चाहिँ एउटा कुरा गर्यो, ल भन कुरो के हो?
ए गाजे माझे कुरो के भने नि लाउरे बा, अब त्यो के नालीमा वनभोज जाने कुरो छ नि, के
कर्णाली, कर्णाली।
कर्णाली
कर्णाली, कर्णाली हो, त्यहाँ अब वनभोज गएपछि अब त्यही त हो, खाने सवालमा अब खसी सानो छ होइन, मान्छे धेरै छन्, अब कोहीलाई मासु मात्रै होला, कोहीलाई हड्डी मात्रै होला। अब त्यसमा चाहिँ हामी अब तपाईँका नजिकका मान्छेलाई यसो मासु मासु पर्ने गरी बटा लगाउनु पर्ने हो, त्यो सोर्स लगाउन आएको नि हामी त।
भइहाल्छ नि हो, भइहाल्छ, किन टेन्सन गर्छौ? म पछि भनेको तिमीहरू त हो गर।
होइन, फेरि यिनी दुईटा तुरी लाउरे को रहेछन्?
हो कि ल म त
ओहो, मलाई त यो गाउँमा बस्नु छ, यिनी दुईटा तुरीहरूको बारेमा पनि पत्ता लगाउनै पर्छ। को रहेछन् पत्ता लगा केटा, पत्ता लगा।